अखिल ब्रह्माण्डका अधिपति चित्तचोर प्रभु, हामी सबैका प्राणप्रदायक शाम्ब सदाशिव भगवान परम्बा भगवती माता युगल सरकार श्री गौरी शङ्करको चरणबिन्दमा कोटि नमन वन्दन। परम पूज्य सद्गुरुदेव महाराजीको चरणबिन्दमा कोटि प्रणाम वन्दन। वरण भएर बस्नुहुने आचार्यगण, गुरुगण, यज्ञ आचार्य गुरुदेवजन, विशिष्ट अतिथिगण, सन्त समाज, विद्वत समाज, कलाकारगण, सबैका चरणबिन्दमा नमन वन्दन। आमन्त्रित सम्पूर्ण देवी देवताको चरणबिन्दमा कोटि प्रणाम वन्दन गर्दै बाबा भोलेनाथ, बाबा पशुपतिनाथ, माता गुजेश्वरीको चरणबिन्दमा कोटि नमन वन्दन। उपस्थित भागवत भक्तजन र विभिन्न सामाजिक सञ्जालको माध्यमले हामीलाई प्रत्यक्ष प्रसारण हेरेर बस्नुहुने भगवानका भक्तहरू, हजुरहरू सबैका हृदयमा विराजमान हुनुभएको परमात्मालाई कोटि कोटि दण्डवत नमन गर्दै यस मञ्चको तर्फबाट सबैलाई श्रावणको पहिलो सोमबार प्रेम सहितको ज्ञान अभिवादन। हर हर महादेव,
हर हर महादेव,
जय शम्भो, पशुपतिनाथ भगवानको
जय शम्भो, जय हो,
नेपाल आमाको बागमती मैयाको गुजेश्वरी मैयाको
जय जय हो, जय हो, जय जय हो।
आउनुहोस्, विलम्ब नगर्दै भगवान साम्ब सदाशिव प्रभुको यो दिव्य कथा श्री शिव महापुराणको कथामा परम्बा भगवती जगज्जननी मैया साक्षात देवी उमा महारानी जो गौरी महारानी हुनुहुन्छ, उहाँको कथाको बडो दिव्य चर्चा हुँदैछ। यसपछि पशुपति क्षेत्रको यस धामको पशुपतिको महिमाको हामी वर्णन श्रवण गर्नेछौँ। आज कथाको सातौँ दिन छ। हजुरहरूसँग धेरै दिन बस्ने इच्छा त छ, तर पनि मेरो आज कथाको लगभग विश्रामको दिन हो। भोलिदेखि अन्य गुरुवरहरूको कथा यहाँ रहन्छ। मेरो कथा यही श्रावणको 21 गतेबाट फेरि बर्दिवास महोत्तरी जिल्लामा श्री शिव महापुराण नै कथा 21 देखि 29 गतेसम्म रहने जानकारी पनि गराउँछु। त्यसपछि फेरि सिक्किममा कथा छ। सिक्किमपछि फेरि म ललितपुरमा कथा श्रवण गराउनको लागि भाद्रको 25 देखि 31 गतेसम्म आउनेछु। ललितपुरको गोदावरीमा हजुरहरूलाई मैले जानकारी गराएँ र यो कथा श्री शिव महापुराणको कथा लगायत अन्य कथाहरू अन्य गुरुजनहरू भोलि मेरै समयमा यहाँ मलाई जानकारी भएअनुसार दीनबन्धु गुरु आउँदै हुनुहुन्छ। बिहानको समयमा वाचन प्रवीण गुरुदेवको आगमन हुँदैछ। भगवानको कृपा भयो, भोलेनाथको कृपा भयो भने बिचमा उपस्थित हुन सक्छु होला। अहिले म यकिन भन्न सक्दिनँ, तर भगवान भोलेनाथले कृपा गर्नुभयो भने फेरि बिचमा आउने अवश्य बाचा गर्छु, तर भगवान भोलेनाथकै कृपा हो। तर आज कथाको विश्राम दिनमा लगभग म आइपुगेको छु। पहिलो दिनदेखि आज कथाको उत्तरार्धमा हामी छौँ। हजुरहरूसँग अवश्य पनि फेरि भेट होला, तर यस एक महिनासम्मको कोटीहोमको कथामा 31 गते कलश यात्रा सहित आज 7 गतेसम्म मेरो वाचनको समय रहेको थियो र बिहानको समय 8 देखि 1 राखेका थियौँ, तर हजुरहरूको प्रेमलाई देखेर हामीले 9 देखि 2 राखेका थियौँ। 2 पनि होइन, 3 भइरहेको छ अहिले त। लगभग 3 बजेसम्म हामी रहेका छौँ। हिजो पनि 3 बजेसम्म लगभग हामी यहाँ थियौँ। आज पनि 2बाट अगाडि उकालो लागिसकेको छ। अब कथा बाँकी छ, हामी कथामा प्रवेश गरौँ। हजुरहरूको प्रेम, हजुरहरूको माया, यहाँ एकजना आमाले यहाँ एउटा प्रेम पत्र पठाउनु भएको छ, सबैले लेखेको भएर अरे यो हजुरहरूको पत्र है यहाँ आइपुगेछ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूको एकमुष्ट यहाँ शब्द म व्यतीत गर्छु। माताजी, मन र मुटुमा हजुर बस्नु भएको छ, हजुरलाई कोटी कोटी नमस्कार छ। पशुपतिनाथ भोलेनाथको आशीर्वादले हामीले दर्शन गर्न पाएका छौँ। हामी सबै भक्तजन खुसी छौँ। आगामी दिनमा बाबा भोलेनाथले फेरि पनि भेटाउनुहोस् भन्दै भोले बाबालाई चरणबिन्दमा वन्दन गर्छौँ। हजुरको सुस्वास्थ्य दीर्घायुको कामना भनेर लेख्नु भएको छ। जसले लेख्नुभयो नाम लेख्नु भएको छैन, सबैजनाको प्रतिनिधित्व गरेर लेख्नु भएको छ। एकपटक जसले लेख्नुभयो उहाँलाई ताली बजाइदिनु होला।
हजुरको प्रेम यसै गरी रहिरहोस् सदा सर्वदा हजुर समक्ष, हजुरको हृदयमा। मलाई धेरैजनाले सोध्नुहुन्छ कि माताजी हजुरको घर कहाँ हो भन्नुहुन्छ, अनि मैले उत्तर दिने गर्छु मेरा भक्तजनको हृदयमा, मुटुमा। त्यहाँभन्दा अरू कहाँ घर बनाउनु छ र मलाई? भक्तजनको हृदयमा जो घर बनेको छ त्योभन्दा सुरक्षित घर कहाँ हुन सक्छ? हजुरहरूको प्रेम भाव सदा सर्वदा रहोस्। र झापा जिल्लामा अहिले निर्माण भइरहेको राधिका फाउन्डेसनको स्थानमा अहिले मेरो निवास भएको छ। साना साना बाबु नानीहरू समक्ष यस्तै जसरी महाराजीले यहाँ कर्म गर्दै हुनुहुन्छ, यस्तै कर्म साना साना बाबु नानीहरू जो मातापिता विहीन, जसले पढ्न पाएका छैनन्, भोजन व्यवस्थापन पाएका छैनन्, सडकको पेटीमा भौतारिएका छन्, उनीहरूको आमा बन्ने अवसर भगवानले प्रदान गर्नुभएको छ। हजुरहरूको आशीर्वादले अझ धेरैभन्दा धेरै बाबु नानीहरूको सेवा गर्ने अवसर मलाई प्राप्त होस्। अझ धेरै धेरै बाबु नानीहरूको आमा बन्ने अवसर भगवानले कृपा गर्नुहोस् भन्दै आउनुहोस्। अब कथाको अगाडि बढौँ। कथाको लगभग अगाडि उत्तरार्धमा छौँ हामी। भगवानको दिव्य कथा छ भोलेनाथको कथामा, श्री शिव महापुराणको कथामा परम्बा भगवती मैया जगतजननीको कृपा। अब महिषासुरको वधको कथा प्रसङ्ग आउँछ। एक महिषासुर नाम गरेको दैत्य जसले ब्रह्माजीसँग तपस्या गरेर वरदान प्राप्त गरेछन्। कस्तो वरदान भने, पहिले त भनेछन् मलाई अमर बनाइदिनु, कसैको हातबाट मेरो मृत्यु नहोस् भनेछन्। यो त सम्भवै छैन, यो धरतीमा आएपछि हर कोहीले मर्नै पर्छ अरे। आज यहाँ हजुरहरू जति बस्नु भएको छ नि, यहाँ बसेभन्दा पनि लाखौँ करोडौँ धेरैभन्दा धेरै व्यक्तिलाई यो पृथ्वीले निलिसक्यो। हामी जस्ता कति आइसके, कति गइसके र कति आउने पनि वाला छन्। यो सत्य छ हजुर। यही सत्यता बोध गराउने वाला श्री शिव महापुराण छ, जो शून्यताबाट शून्यतासँग मिल्न सिकाउँछ। आज स्वयं परम्बा भगवती जसको कृपाद्वारा महिषासुरको वध हुन सक्यो, आज त्यही महिषासुर भन्दैछ म अमरत्व प्राप्त गर्न सकौँ, मेरो मृत्यु नहोस्। ब्रह्माजी भन्नुहुन्छ यो सम्भव छैन। त्यसो भए एक काम गरिदिनुहोस्, केवल स्त्रीको हातबाट मात्र मेरो मृत्यु होस्। अब हेर्नुहोस्, विभिन्न ग्रन्थहरूमा भेटिएको छ कि स्त्रीको हातबाट यदि कसैको मृत्यु भयो भने उसको गति छैन भन्छन्। सर्पले टोकेर कसैको मृत्यु भयो भने उसको पनि गति छैन रे। अनि पानीमा डुबेर कसैको मृत्यु भयो भने त्यसको पनि गति हुन्न भनेको छ। तर शिव महापुराण जसले श्रवण गर्दछ, अर्थात् जुन घरमा आयोजना हुन्छ, यी तीनवटै कारण कसैको मृत्यु भयो भने पनि उसको मोक्ष प्राप्ति हुन्छ, उद्धार हुन्छ भनेको छ। बोल्लो श्री शिव महापुराणको
जय हो।
आज महिषासुरले स्त्रीको हातबाट मात्र मेरो मृत्यु हुन सकोस् भनेर वरदान प्राप्त गर्छन्। समय बित्दै गयो, स्वर्गमाथि विजय प्राप्त गर्न लागे, अनेक देवी देवता हार मानेर भाग्न लागे। अन्तमा स्वयं साक्षात् श्रीहरि परास्त हुन पर्यो। तब यहाँ आज सबैले मिलेर परम्बा भगवतीको स्तुति गर्न लागे। सबैले परम्बा भगवतीलाई पुकार्न लागे, हे देवी, हे भगवती, हे जगतजननी, हे कल्याणी, हजुर मात्र यस महिषासुरलाई वध गर्न सम्भव छ, हजुरको हातबाट मात्र, हजुरले मात्र कल्याण गर्न सक्नुहुन्छ। तब परम्बा भगवतीले साक्षात् परम्बा भगवती जगतजननीको एक सुन्दर रूप धारण गरेर महिषासुरको दरबार नजिकै एक सुन्दर वनमा विचरण गर्न लाग्नुहुन्छ। तब आज यति सुन्दर दिव्य स्त्रीको दर्शन प्राप्त गरेपछि महिषासुरका ती सैन्य बलहरूले आएर खबर पुर्याउँछन्। महिषासुरले पनि ती स्त्रीलाई पत्नी बनाउनको लागि आग्रह गर्नुहुन्छ, तर बार बारको आग्रहमा परम्बा भगवती भन्नुहुन्छ, महिषासुरले यदि मसँग युद्धमा विजय स्त्री प्राप्त गर्यो भने तब मात्र म विवाह गर्नेछु भनेर खबर पठाइदिनु। तब महिषासुरले अनेक अनेक दैत्यहरूलाई पठाउन लाग्यो। सब दैत्यहरूलाई परम्बा भगवतीले उद्धार गरिदिनुहुन्छ। अन्त्यमा स्वयं महिषासुर आज युद्ध गर्नको लागि आउँछन् र एक दिन होइन, दुई दिन होइन, 9 दिनसम्म युद्ध भएपछि दशौं दिनको दिन मात्र परम्बा भगवतीले महिषासुरको उद्धार गर्नुभयो। जुन दिन हामी विजयादशमी भन्छौँ। के भन्छौँ हजुर? विजयादशमी भनेको के हो? कुन दिन हो हजुर? दशैंको टीकाको दिन, जुन दिन स्वयं परम्बा भगवती जगतजननीले महिषासुरको उद्धार गर्नुहुन्छ, तब उक्त दिन हामी विजयादशमी उत्सव मनाउँछौँ। परम्बा भगवतीको 9 दिनसम्म पूजा गर्छौँ। भगवान शिवको रात्रि एक दिन छ, तर परम्बा भगवतीको रात्रि 9 दिनसम्म छ हजुर, नवरात्रि। त्यही भएर आमाहरूलाई जहिले पनि उच्च स्थानमा स्थान दिएको छ, स्त्रीको स्थान जहिले पनि माथि छ। परम्बा भगवतीको जब जब देवताहरूलाई आवश्यकता पर्यो, जब जब भगवान स्वयं आज परास्त हुन पुग्नुभयो, तब तब परम्बा भगवतीलाई पुकार गरिकन उनै जगदम्बा भगवती आएर कल्याण गर्नुभएको छ। बोल्नुहोस् जगतजननी मैया की, परम्बा भगवती आमा की, पार्वती माता की।
जय हो, जय जय हो, जय
त्यही भएर घरमा पनि नि आमा भएको, स्त्री भएको, देवी भएको घर अलग हुन्छ, घरको रौनक फरक हुन्छ। घरमा भएकी स्त्री देवी स्वरूप हुन्, आमाहरूलाई देवीको स्थान दिएको छ। र यहाँ परम्बा भगवती जगतजननी जसले महिषासुरको अन्त्य गर्नुभयो, रक्तबीज नाम गरेको दैत्यको अन्त्य गर्नुभयो, जसको एक थोपा मात्र जल भुइँमा, यानि कि एक थोपा मात्र रक्त भुइँमा खस्दा हजारजना रक्तबीज उत्पत्ति हुन्थे, जसको कारण काली स्वरूप धारण गरेर रक्तबीजको रक्तपान गरेर काली भगवती जगदम्बा आमा आज विचरण गर्न लाग्दा भगवान साम्ब सदाशिव प्रभु काली माता हिँड्ने बाटोमा गएर सुतिदिनु भयो। तब काली मैया आज रक्तबीजको उद्धार गर्दै दौडी दौडी हिँड्दा शङ्करजीको छातीमाथि चरण राख्न पुग्नुभयो। तब काली माताले लौ न मैले कहाँ टेकेछु भनेर जिब्रो बाहिर निकाल्नु भयो। काली माताको जिब्रो बाहिर निस्केको छ कि होइन? याद गर्नु भएको छ? काली माता जब रक्तबीजको उद्धार गर्नुभयो, तत्पश्चात जब दौडी दौडी यत्र तत्र हिँड्न लाग्नुहुन्छ, तब साम्ब सदाशिव भगवानले शान्त गराउनको निमित्त सुतिदिनु भयो। तब काली माताले चरणले जब भगवान शङ्करमाथि चरण राख्नुहुन्छ, लौ न मैले कहाँ चरण राखेँ भनेर हेरेर जिब्रो निकाल्दा काली भगवती माता तब मात्र शान्त हुनुहुन्छ। बोल्नुहोस् काली मैया की, महाकाली मैया की, दक्षिण काली मैया की।
जय हो, जय जय हो, जय हो,
हामी कति भाग्यवान छौँ कि उनै परम्बा भगवती शक्तिपीठ स्वरूप यस पावन पवित्र भूमि नेपालमा आफै प्रकट हुनुभएको छ। हामीले मूर्ति बनाएको होइन, दक्षिण काली माता स्वयं प्रकट हुनुभएको छ, गुजेश्वरी माता स्वयं प्रकट हुनुभएको छ, नक्साल भगवती माता स्वयं प्रकट हुनुभएको छ। जहाँ जहाँ जानु भगवती माता परम्बा भगवती स्वयं प्रकट हुनुभएको छ। यो पावन पवित्र धरा जहाँ आमा भगवती विराजमान हुनुहुन्छ, यस्तो धरामा बस्न पाएका छौँ अनि बाबा पशुपतिनाथको सानिध्यता प्राप्त गरेका छौँ। स्वयं बागमती माताको तट जहाँ उभिएर, जहाँ बसेर एक पटक मात्र शिव उच्चारण गर्दा पनि भगवान शङ्करले आफ्नो काखमा स्थान दिनुहुन्छ, चरणमा स्थान दिनुहुन्छ। यो पावन धरामा श्री शिव महापुराणको कथालाई श्रवण गर्न पाएका छौँ। बोलो शिवशङ्कर महादेवको आजको आनन्दको, भक्त र भगवानको हरि।
जय हो, जय जय हो, जय हो।
कति राम्रो मन्दिर पशुपति सलालाला बगेकी बागमती,
कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती।
कति राम्रो मन्दिर पशुपति सलालाला बगेकी बागमती।
कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती।
दुवै हात माथि गरेर भन्नु, हर हर महादेव।
हर हर महादेव शम्भो। सबैले हात माथि लगेर जय हो हर हर महादेव।
दर्शन गरे शान्ति हुन्छ मन।
कति राम्रो मन्दिर पशुपति सलालाला बगेकी बागमती।
जय हो। कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती।
कति राम्रो मन्दिर पशुपति सलालाला बगेकी बागमती।
कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती।
सलालाला बगेकी बागमती।
हरि सलाला बगेकी बागमती।
सलालाला बगेकी
बागमती। हरि सलाला बगेकी बागमती। सलाला बगेकी बागमती।
दुई हात माथि गरेर सबले भन्नु हर हर महादेव,
हर हर महादेव।
पशुपतिनाथ भगवानको साम्ब सदाशिव भगवानको
जय हो। जय हो।
आजको आनन्दको श्री शिव महापुराणको।
जय हो। जय हो।
ल सबैजना बसौँ। भगवान भोलेनाथको कथाको अब हामी थोरै कथालाई आनन्द लिन्छौँ। पशुपति क्षेत्रको महिमा अलिकति बाँकी छ, म हजुरहरूलाई वर्णन गर्छु। पशुपाशपति ज्ञान यल्लब्धं तु मया पुरा। यस पशुपति क्षेत्र जहाँ भगवान भोलेनाथ विराजमान हुनुहुन्छ, जहाँ बसेर एकपटक मात्र पनि शिव शिव उच्चारण गर्नु अथवा ओम नमः शिवाय, सबैले भन्नु त एकचोटि, अझ प्रेमले भनिदिनुहोस्, अझ जोरले भनिदिनुहोस्, कमसेकम भित्र बस्नुभएको भोलेनाथको कानमा पुगोस्। एकचोटि भन्नु त ओम नमः शिवाय, हर हर महादेव। बाबा पशुपतिनाथको कृपा आज सावनको पहिलो सोमबार भगवान शङ्करजीको कथा श्री शिव महापुराणको कथा श्रवण गर्दैछौँ। एक मास पर्यन्त जो कोही भक्तले भगवान शङ्करजीको दिव्य शिवलिङ्गमा जल अर्पित गर्दछ अथवा बिल्वपत्र अर्पित गर्दछ, पञ्चामृत अर्पित गर्दछ, चना मुङ अर्पित गर्दछ, मरिच अर्पित गर्दछ, समीका पत्ताहरू अर्पित गर्दछ, भगवान भोले बाबालाई धूप दीप दान गर्दछ, धतुरोको फुल चढाउँदछ भने भगवान साम्ब सदाशिव प्रभु शङ्करजीले आफ्नो चरण स्थान प्रदान गर्नुहुन्छ रे। भगवान भोलेनाथले आफ्नो चरणमा स्थान दिनुहुन्छ रे। स्वयं साक्षात पशुपतिनाथको महिमा आजको वायवीय संहिता अन्तर्गतको बडो दिव्य कथालाई हामी लिँदैछौँ। बाबा शम्भुनाथ भोलेनाथ जसको कथा सुन्नलाई वायु देवताहरू लालायित भएर आउनुहुन्छ, तब यहाँ प्रयागराजमा ऋषिमुनिगणहरू बसेर कथा सुन्दै हुनुहुन्छ र सुतजी महाराज कथालाई प्रारम्भ गर्दै अगाडि बढ्नुहुन्छ। जब सृष्टि विस्तार भयो त्यो बेला ब्रह्माजीबाट भगवान रुद्र अवतार यो धराधाममा आउनुहुन्छ। त्यति बेला ब्रह्माजी पनि मूर्छित हुन पुग्नुहुन्छ। जब भगवान रुद्र अवतारमा यो धरामा आउनुभयो तब भगवान शङ्करजीका अंशबाट परम्बा भगवती स्वयं साक्षात जगजननी पार्वती माता पनि प्रकट हुनुभयो भनेर वर्णन गर्नुहुन्छ। र उनै पार्वती माता जसले शुम्भ निशुम्भ जस्ता दैत्यहरूलाई अन्त्य गर्नुहुन्छ, गौरी कालीको रूप धारण गर्नुहुन्छ भनेर वर्णन गरिएको छ। र सम्भव भएसम्म साउनको मास छ, पहिलो सोमबार छ, हजुरहरूलाई एउटा जानकारी गराउँछु। शिव महापुराणमा भनेको छ, जो कोही व्यक्तिले पनि पतित भन्दा पतित छ भने पनि 108वटा फुल र 1008वटा बेल्वपत्र लगेर भगवान शङ्करलाई चढाउँछ भने उसको मनोकामना पूर्ण हुन्छ रे। भन्नुहोस् त हर हर महादेव।
हर हर महादेव।
ल अर्को सोमबार बाँकी नै छ है, यहाँ कोटी होम छ, हजुरहरू आएर पार्थिव शिवलिङ्ग बनाउने, माथि कैलाश डाँडामा जहाँ जहाँ छ यज्ञ होम होमादिको कर्महरू छ, सबमा सरिक भएर हजुरहरूले भगवान शङ्करजीलाई 108 पुष्प फुल अनि 1008 बेलपत्र। बेलपत्र कसरी चढाउने मैले पहिलो दिनदेखि हजुर सबलाई सिकाइसकेको छु।
र यसरी पशुपतिको पूजन विधि यहाँ वर्णन गर्नुहुन्छ र अगाडि भगवान शङ्करजीले उपमन्युलाई वरदान दिएको प्रसङ्ग आउँदछ भने भगवानले उपमन्युसँग मिलन भइसके पश्चातको बडो सुन्दर कथा भाव छ। भगवान श्री पशुपतिनाथको कथाको यो आनन्दको क्षणमा छौँ, लगभग उत्तरार्धमा छौँ, समय कम छ। केही क्षणपछि फेरि भागवत कथालाई हामीले श्रवण गर्नु छ। शङ्करजीको कथा अथाह समुद्र सागर हो, हरि अनन्त हरि कथा अनन्त भन्ने त सुन्नुभएकै छ हजुरहरूले, जसमा भगवानको कथा अथाह सागर समुद्रबाट एक बुन्द एक थोपा मात्र जल पनि पान गर्न पायो भने त्यो ज्ञान रूपी अमृतलाई हृदय रूपी स्थानमा विराजमान गर्नुहोला। दुई हात माथि गरेर भनिदिनु हर हर महादेव।
हर हर महादेव।
अब आज त म हजुरसँग बिदा हुन्छु, हजुरसँग एउटा आग्रह गर्छु। श्रावण मासभरि मात्र शिव शिव उच्चारण होइन, जीवनभर भगवान नाम उच्चारण गर्नुहोला। न नाम सदृशम ज्ञानम, न नाम सदृशम व्रतम, न नाम सदृशम फलम, न नाम सदृशम ध्यानम। भगवानको नाम समान कुनै फल पनि छैन, व्रत पनि छैन, ध्यान पनि छैन, ज्ञान पनि छैन। त्यही भएर भगवान नाम अवश्य लिनुहोला। सबैलाई म अनुरोध गर्छु, भगवानको कथाको अब यो दिव्य क्षणमा छौँ, जीवन पाएको छ एकचोटि, यो जीवनलाई अमूल्य सम्झेर सत्कर्म गर्दै मनलाई अध्यात्ममा जोड्नुहोला। सबैसँग प्रार्थना गर्दै भक्तवत्सल भगवानको हरि जिन्दगीको के भर छ र एकैछिनमा ए छोडिन्छ संसार, एक दिन मरिन्छ, पक्कै मरिन्छ,
ए पक्कै मरिन्छ हरि नाम जपेर पार तरिन्छ।
नाम जपेर पार तरिन्छ।
के भर छ र
को आनन्दको हर हर महादेव।
सती, हे सती, सुन त, म सृष्टिका कार्यहरूले सधैँभरि व्यस्त भइरहे, तिमीलाई समय दिनै पाइनँ मैले।
हजुर स्वामी।
आज मैले सोचिरहेको छु पुरा समय म तिमीलाई दिन्छु।
ओहो, के यो सत्य भन्दै हुनुहुन्छ स्वामी?
अवश्य सती।
आज म अत्यन्त खुसी छु। हजुर कार्य व्यस्तताले गर्दा मलाई समय नै दिनुहुन्न।
हेर सती, हो सती, मैले बुझेको थिएँ सृष्टिका कार्यहरूले म सधैँ नै व्यस्त भइरहेँ। आज सोचे सती एक्लै कैलाशमा के गरेर बसेकी रहे, के गरेर बसेकी छिन्, मलाई चिन्ता पर्यो। त्यसैले आज कैलाशमै बसेर तिमीलाई अत्यन्त मनपर्ने खेल पासा खेल्नको लागि तयारी भएको छु।
ओहो, पासा खेल्ने हो स्वामी?
हो अवश्य, तिमीलाई पासा मनपर्छ होइन त?
ल, मलाई असाध्यै मनपर्छ स्वामी, तर हजुर हारको लागि चाहिँ तयार भएर बस्नुभयो हुन्छ।
के कुरा गर्दैछौ सती तिमी? पासामा मैले आजसम्म हारेको छैन, आज तिमीलाई पनि हराएर देखाउँछु। ल बस, पासाको लागि मैले पासा पनि लिएर आएको छु।
ल बसिरहे।
ल बस बस।
हुन्छ स्वामी।
सती,
हजुर
पासा खेल्नको लागि जुवामा दाउ पनि राख्नुपर्छ। मसँग त यही त्रिशूल, डमरू अनि सर्पको माला यही नै हुन्छ। के गर्छौ? तयार छौ तिमी?
तयार छु स्वामी।
ल
भन्नुहोस् हजुर के चाहनुहुन्छ, म दाउमा के राखौँ?
भन, तिमी के राख्छौ?
म यो सुवर्ण अलङ्कार राख्न चाहन्छु।
त्यसो भए सती, आजको सुवर्ण अलङ्कार मेरो भएको छ। हेर है त, म पासा हान्छु। अरे
ओहो, मैले जितेँ स्वामी।
तिमीले जित्यौ। ल यो त्रिशूल तिम्रो भयो। ल हान।
ल अब भन्नुहोस् दाउमा के राख्नुहुन्छ?
मसँग सुवर्ण डमरू छ, म त्यही डमरू दाउमा राख्छु।
स्वामी हजुरले यो आवाज सुन्नुभयो? आज आकाश मार्गमा विमानहरू पहिलाभन्दा धेरै आवत जावत गरिरहेका छन्।
अरे सती, तिमी पनि व्यर्थैको चिन्ता गर्छौ। यो आकाश मार्गबाट देवी देवताहरू यत्रतत्र गएका होलान्, यसमा चिन्ताको विषय के छ र? ल पासा हार ल। अरे
ओहो, फेरि पनि मैले नै जितेँ।
यो पनि तिमीले नै जित्यौ।
अब के राख्न चाहनुहुन्छ?
अब यी सर्पका गरगहनाहरू, अलङ्कार, आभूषणहरू राख्न चाहन्छु सती।
स्वामी मेरो मन मानिरहेको छैन। आकाश मार्गमा सदाभन्दा ज्यादा नै विमानहरू आवत जावत गरिरहेका छन् अनि हेर्नुहोस् त, यी सम्पूर्ण विमानहरू मेरो माइतीतर्फ गइरहेका छन्।
सती, मैले भने नि देवताहरू यत्रतत्र गएका होलान् कुनै कार्य विशेषले, यसमा चिन्ता गर्नुपर्ने विषय नै छैन। ल हान,
स्वामी केही विपद त परेको छैन नि मेरो माइतीमा? हजुरलाई केही जानकारी छ?
केही विपद परेको छैन, निश्चिन्त हो। यदि विपद परेको भए म कैलाशमा तिम्रो साथ पासा खेलेर बस्ने होला त। ल हान,
अब दाउमा के राख्नुहुन्छ?
यी सर्पका आभूषणहरू छन्, मेरा गरगहना यही नै हुन्, यही राख्छु। ल भन, तिमी के राख्छौ?
ल फेरि पनि मैले नै जितेँ।
ओहो, यो पनि तिमीले नै जित्यौ सती। अब म हार्छु। अब
अब त हजुरसँग केही बाँकी पनि छैन दाउमा राख्नको लागि।
हे सती, किन बाँकी छैन?
नारायण नारायण
हेर यो मेरो शरीर, म यो शरीर नै राख्न चाहन्छु दाउमा। तिमी तयार छौ?
तयार छु स्वामी।
नारायण नारायण नारायण
कैलाशमा नारद मुनिको आगमन भए जस्तो छ,
नारायण नारायण नारायण।
सुन्यो होइन? अरे मुनिवर प्रणाम।
प्रणाम भोलेनाथ, प्रणाम माता।
मुनिवर,
प्रणाम मुनिवर।
मुनिवर, कति कार्यले आज यो कैलाश पाल्नुभयो, के सेवा गरौँ हजुरको?
आज्ञा होस् भोलेनाथ। नारायण नारायण नारायण। भोलेनाथ, त्यस्तो जरुरी काम त केही थिएन। यो कैलाश मार्ग हुँदै यति विचरण गर्दै थिएँ, हजुरको दर्शन गरौँ कि भनेर कैलाश पर्वतसम्म आएको। भोलेनाथ।
मुनिवर, कुनै कार्य विशेष नभई त हजुर कैलाश पाल्नुहुन्न। आज्ञा होस्, कुन कार्यले आउनुभयो निश्चिन्त भएर आज्ञा गर्नुहोला।
नारायण नारायण नारायण। भोलेनाथ, त्यस्तो कुनै कार्य त छैन, तर मातालाई केही कुराको जानकारी गराउँ कि भनेर आएको भोलेनाथ।
मातालाई कुनै कुराको जानकारी?
माता।
मुनिवर,
ठिक छ मुनिवर। कतै
नारायण नारायण नारायण।
नारद मुनि
मुनिवर, के जानकारी दिन चाहनुहुन्छ? आज्ञा होस्।
दक्ष प्रजापतिको यज्ञको बारेमा सूचना दिन त आएका होइनन्?
माता, म के देख्दैछु यो?
यो हुन सक्छ।
आज हजुरको माइतीमा हजुरको पिताजीले त्यत्रो ठुलो यज्ञ गर्नुभएको छ। त्यहाँ हजुरका सारा दिदीबहिनी 33 कोटी देवी देवता सारा हजुरका दिदीबहिनीहरू आउनुभएको छ। त्यहाँ ब्रह्मा विष्णु सारा देवी देवताको हुनुहुन्छ। तर हजुर दुईजना केवल भोलेनाथ र हजुरको कुनै पनि स्थान छैन माता। म गएर सारा यज्ञको निरीक्षण गरेँ, कतै कतै दक्ष प्रजापतिले भुलेका हुन् कि हजुरलाई खबर भएन कि, बस यही जानकारी गराउन आएको माता।
यो के भन्दै हुनुहुन्छ मुनिवर?
हो।
के यो सत्य भन्दै हुनुहुन्छ?
नारायण नारायण माता, हजुरको अगाडि म यो मिथ्या कुरा कसरी गर्न सक्छु? हो, म जे भन्दैछु साँचो भन्दैछु। आज हजुरको पिताजीले यति ठुलो यज्ञ गर्नुभएको छ, बस मैले त केवल हजुरहरू दुईजना भोलेनाथ र हजुरलाई मात्र नदेखेको कारणले जानकारी मात्रै गराउन आएको माता।
मुनिवर, यो सत्य भए यसको जानकारी अवश्य मेरो स्वामीलाई हुनुपर्ने हो।
अवश्य म लाग्छु माता, कतै भोलेनाथले थाहा पाउनुभयो भने मलाई गाली पनि गर्न सक्नुहुन्छ, त्यसैले म लागेँ माता। नारायण नारायण नारायण।
म यो के सुन्दैछु स्वामी? मुनिवर, मुनिवर सत्य भन्दै हुनुहुन्छ? म यो के सुन्दैछु? मेरो माइतीमा आज विशाल यज्ञको आयोजना गरिएको छ, तर केवल हजुर र मलाई मात्र निमन्त्रणा गरिएन। के यो जानकारी हजुरलाई थियो?
सती, तिमीलाई कसरी भनौँ म? हो, मलाई यो जानकारी थियो, तर सती, यी कुराहरू जान्दा जान्दै पनि मैले तिमीलाई लुकाएँ।
आखिर किन लुकाउनु भयो भोलेनाथ? यति ठुलो रहस्य मलाई किन लुकाउनु भयो हजुरले?
हेर सती, तिम्रो पिताश्रीले यज्ञ त गर्नुभयो, यज्ञको सुरुवात गर्नुभयो, तर त्यो यज्ञ हाम्रो लागि गरिएको होइन। त्यो यज्ञ किन गरिएको हो थाहा छ तिमीलाई?
किन
त्यो यज्ञ प्रतिशोधको लागि गरिएको यज्ञ
यो के भन्दै हुनुहुन्छ भोलेनाथ?
हो सती,
मेरो पिताश्री अनि हजुरसँग प्रतिशोध आखिर के का लागि?
हो सती, त्यो यज्ञ प्रतिशोधको लागि गरिएको यज्ञ हो। यो संसारमा जुन सृष्टि चलिरहेको छ त्यो सृष्टिलाई रोक्नको लागि, अर्थात् त्यो सृष्टि शिव बिना चलाउँछु भनेर देखाउनको लागि तिम्रो पिताश्रीले त्यो यज्ञ गर्नुभएको हो सती।
स्वामी,
जुन यज्ञमा हाम्रो भाग छैन, जुन यज्ञमा हाम्रो स्थान छैन सती, त्यो यज्ञमा हामी जानु उचित हुँदैन।
स्वामी, हजुरलाई भुल भएको हुनसक्छ। हजुरको भाग बिनाको यज्ञ त आजसम्म सम्भव नै छैन।
हो, यज्ञ सम्भव छैन र थिएन पनि। यसै यज्ञलाई पूर्ण रूप दिनको लागि तिम्रो पिताश्रीले यज्ञ थाल्नु भएको छ, जुन यज्ञमा शिवको कुनै पनि कदापि पनि पूजा नहोस् भनेर।
मेरो पिताश्रीबाट भुल भएको हुनसक्छ। म अहिले माइतमा गएर पिताश्रीसँग प्रश्न गर्नेछु। मलाई आज्ञा दिनुहोस्।
होइन सती, पर्दैन, जानु पर्दैन। त्यो यज्ञमा हामी नजाँदा उचित हुन्छ।
भोलेनाथ, म बिन्ती गर्छु, मेरो माइतीमा यति विशाल यज्ञको आयोजना भइरहेको छ र सम्पूर्ण देवी देवताहरूको आगमन भएको छ।
केवल म मात्र उपस्थित छैन। म जान चाहन्छु भोलेनाथ।
होइन सती, नबोलाएको ठाउँमा हामी कसरी जान सक्छौँ? त्यति ठुलो यज्ञ गर्नुभएको छ, जुन यज्ञमा हामीलाई निमन्त्रणा आएको छैन। हामी अरू पराई होइनौँ, छोरी ज्वाइँ हौँ। फेरि तिमीलाई थाहा छ नि, तिम्रो पिताजीको सबैभन्दा प्रिय पुत्री भनेको तिमी हौ।
हो भोलेनाथ, त्यसैले म हजुरलाई जानकारी गराइरहेको छु। पिताश्रीबाट केही भुल भएको हुनसक्छ। म अहिले नै गएर पिताश्रीलाई हजुरलाई निमन्त्रणा पठाउनका लागि आग्रह गर्नेछु।
होइन, पर्दैन सती। यदि त्यो यज्ञमा तिमी जान चाहन्छौ भने तिमी जान सक्नेछौ, तर ख्याल गर, त्यो यज्ञमा म कदापि जाने छैन। तिमीलाई थाहा छ, तिम्रो पिताश्रीले मसँग द्रोह गर्नुहुन्छ, मलाई निचो देखाउन खोज्नुहुन्छ।
यो मेरो लागि कदापि सही हुने छैन स्वामी। हजुरलाई जानकारी नै छ म कति जिद्द छु भनेर। मलाई जानको लागि हजुरले आज्ञा दिनुहोस्। म अहिले नै स्वयं उपस्थित भएर हजुरलाई पनि निमन्त्रणा दिनेछु।
ठिक छ सती, तिमी जान चाहन्छौ भने तिमी त्यो यज्ञमा सहभागी हुन सक्नेछौ, तर याद राख, त्यो यज्ञमा जाँदा कदापि पनि तिम्रो कल्याण हुने छैन।
हजुरलाई भुल भएको हो। मेरो पिताश्रीले निमन्त्रणा पठाएको पनि हुनसक्छ। कतै हजुरका दूतहरूले खाने सामग्री सोचेर खाइदिए कि?
होइन सती, मैले भनेको मान, तिमी यज्ञमा जान चाहन्छौ भने तिमी जान सक्नेछौ, तर त्यो यज्ञमा जाँदा त्यो यज्ञमा हाम्रो सम्मान हुने छैन र जुन सम्मान नभएको तिमीले देख्नेछौ नि, तिमीलाई क्रोध उत्पन्न हुनेछ र त्यही क्रोधले तिम्रो अन्त्य पनि हुन सक्नेछ।
म जान चाहन्छु स्वामी। स्वामी, मेरो माइती, आफ्नै माइतीमा आफ्नो पुत्रीलाई सम्मानको के डर, त्यसमाथि अझ मेरो पिताश्रीको म प्रिय पुत्री हुँ।
ठिक छ, तिमी जान चाहन्छौ नै होइन त?
म जान चाहन्छु, हजुर मलाई आज्ञा दिनुहोस् स्वामी।
मेरो आज्ञा छ, तर तिमी एक्लै जाने छैनौ। मेरा नन्दी भृङ्गीका साथमा गणहरू लिएर जानेछौ। तिम्रो सुरक्षाको लागि म मेरा गणहरू सहित तिमीलाई पठाउनेछु।
हुन्छ स्वामी।
नन्दी भृङ्गी, सुन
प्रभु, भोलेनाथ,
हेर साथी, तिमीलाई त्यहाँ पक्कै पनि पछुतो हुनेछ। मेरो कुरा मान, अझै पनि म बिन्ती गर्छु, तिमी नजाऊ साथी।
हजुर पिर नगर्नु स्वामी, म शीघ्र उपस्थित हुनेछु।
आज्ञा होस् भोलेनाथ, हामीलाई कति कार्यको लागि आह्वान गर्नुभयो?
कल्याण होस्। हेर गण हो, माता सतीको माइती घरमा ठुलो यज्ञ भइरहेको छ। त्यो यज्ञमा जानको लागि माता सतीले हठ गरिरहेकी छिन्। त्यसैले त्यो यज्ञमा अनर्थ पनि हुन सक्छ। जाऊ, माता सतीका साथ यज्ञ स्थलमा जाऊ र यज्ञको दर्शन गराएर सती मातालाई सकुशल कैलाश लिएर जाऊ।
अवश्य प्रभु, हजुरको जो आज्ञा प्रभु।
सती, जाऊ जाऊ,
जाउँ माता।
आज्ञा दिनुहोस् स्वामी।
मेरो आज्ञा छ सती, तिमी जान सक्नेछौ। नपठाउँ भने माइती घरमा यज्ञ भइरहेको छ, पठाउँ भने अपमान अवश्य हुनेछ। यो सन्देह अवश्य गरेछ। अब म पनि तपस्या गर्न जान्छु। जय शम्भो, जय शम्भो,
गुरुवर,
जय शम्भो।
आज मैले मेरो प्रतिज्ञाको यज्ञ बृहस्पति यज्ञको आयोजना गरेको छु, जो हजुरकै सुझाव र सल्लाहद्वारा मैले यो आयोजना गरेको छु प्रभु। आजको यज्ञ अत्यन्तै सुसज्जित सुशोभित हुनेछ।
अवश्य पनि प्रजापति,
मेरो निमन्त्रणामा मैले स्वयं मेरा पिता श्री ब्रह्मदेव साक्षात नारायण 33 कोटी देवी देवताहरूलाई निमन्त्रणा गरेको छु प्रभु। आजको यज्ञ मेरो निमित्त संकल्पको यज्ञ हुनेछ।
अवश्य पनि प्रजापति, हजुरको संकल्प अनुसारको यज्ञ हामी अवश्य पनि पूर्ण गर्नेछौँ। आसन ग्रहण गर्नुहोस्।
जो आज्ञा गुरुवर, हे 33 कोटी देवी देवताहरू हो, हे इन्द्रादिगण, आज मेरो निमन्त्रणा पाल्नु भएको छ। म अत्यन्तै आभार व्यक्त गर्दछु। हजुरहरूमा मेरो नमन र हजुरहरूलाई यथास्थानमा आसन ग्रहणको निमित्त म अनुरोध गर्दछु। गुरुवर,
आज्ञा होस् प्रजापति।
हजुरलाई त ज्ञात नै छ कि यो यज्ञ मेरो प्रतिज्ञाको यज्ञ हो। कुनै पनि पृष्ठमा, कुनै पनि मन्त्रोच्चारणमा त्यो ढोङ्गी अघोरीको नाम, त्यो शिवको नाम कहीँ कतै नआओस् प्रभु, किनकि मैले शिव बिनाको यज्ञ गर्ने प्रतिज्ञा गरेको छु।
अवश्य पनि प्रजापति, वरण कार्यबाट यज्ञलाई आरम्भ गरौँ।
जो आज्ञा गुरुवर। महारानी, गुरुवरणको निमित्त सामग्रीहरू तयार गर।
ॐ नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
नारायण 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 नारायण
अरे देवर्षि नारद,
नारायण नारायण।
प्रणाम गरे मुनिवर।
प्रणाम प्रणाम दक्ष प्रजापति।
हजुर मेरो यो यज्ञमा पाल्नु भएको छ, विराजमान हुनुहोस् प्रभु।
अवश्य।
महारानी, देवर्षिमा पूजनको निमित्त सामग्री लिएर आओ।
नारायण नारायण।
प्रभु, गुरुभरण कार्य सम्पन्न गरिसकेको छु। अब आज्ञा होस्, कहाँबाट यज्ञ सुरुवात गरौँ?
अग्नि प्रज्वलन गर्नुहोला। ॐ स्थिरो भव विड्भन्न आसुर्भव वाजर्भन्न पृथोर्भवः सुखदस्तुमग्नेः पुरीखवाहण। अग्निको प्रार्थना गर्नुहोला प्रजापति। ॐ आवाहे त्वं पुरुषं महन्तं सुरासुरैर्वन्दितपादपद्मं ब्रह्मोदयस्य मुखे वसन्ति प्रविष्टकुण्डे सुरलोकनाथः। ॐ यज्ञनारायणाय नमः। चढाइदिनु होला प्रजापति। प्रजापति, अब हवनको कार्य शुभारम्भ हुनेछ। हजुरहरू प्रार्थना गरेर बस्नुहोला। हामी केही समय हवन गर्नेछौँ।
हरे ॐ गणानां त्वा गणपतिगो हवामहे, प्रियाणां त्वा प्रियपतिगो हवामहे, निधीनां त्वा निधिपतिगो हवामहे। वशो मम अहमजानि गर्भध्वमा त्वमजासि गर्भधम्मा। ॐ गणपतये स्वाहा। ॐ स्वाहा। ॐ स्वाहा। ॐ स्वाहा। ॐ स्वाहा।
माताश्री, माताश्री प्रणाम।
स्वाहा। स्वाहा। स्वाहा।
पिताश्री प्रणाम।
स्वाहा।
ओहो छोरी सती, आयौ तिमी?
स्वाहा। स्वाहा।
आऊ बस।
माताश्री, म यहाँ बस्नका निमित्त आएकी होइन।
स्वाहा।
म त पिताश्रीसँग केही जवाब चाहन्छु, प्रश्न गर्नका निम्ति यहाँ आएकी हुँ।
स्वाहा।
माताश्री, हजुरलाई त यो विशाल यज्ञको बारेमा जानकारी थियो, तर पनि मलाई र मेरो स्वामीलाई मात्र निमन्त्रणा किन गर्नु भएन?
छोरी सती, मैले तिम्रो पिताश्रीलाई भनेकै हो। आऊ आऊ तिमी बस छोरी।
माताश्री, हजुरलाई जानकारी नै छ, पिताश्री जति जिद्द हुनुहुन्छ नि, म पनि उहाँको अंश भएका कारणले जिद्दी छु। म आज नै यो जवाब चाहन्छु। पिताश्री,
अरे अरे छोरी सती, म यज्ञमा व्यस्त छु, तिमी आयौ, बस्दै गर।
पिताश्री, म यहाँ बस्नका निमित्त अनि यज्ञमा सामेल हुनका निमित्त आएकी होइन। म हजुरबाट केही प्रश्नका जवाफहरू चाहन्छु।
कस्तो जवाब चाहियो छोरी तिमीलाई? तिमीले देखिरहेकी छौ गुरुद्वारा मन्त्रोच्चारण भइरहेको छ, म यज्ञमा व्यस्त छु।
मैले देखिरहेको छु पिताश्री, त्यसैले म जवाफ चाहन्छु। यति सुसज्जित, यति विशाल यज्ञ जहाँ स्वयं ब्रह्मदेव विराजमान हुनुहुन्छ, स्वयं नारायण देव विराज हुनुहुन्छ, साथै सम्पूर्ण देवी देवताहरू अनि मेरा सम्पूर्ण बहिनीहरू निमन्त्रित छन्। तर म र स्वयं मेरो स्वामीको लागि हजुरले निमन्त्रणा किन पठाउनु भएन पिताश्री?
हेर छोरी, सुन सती, तिमी त मेरी प्यारी छोरी हौ, अत्यन्तै प्रिय छोरी। हेर, तिमीलाई निमन्त्रणा नगर्नु पनि केही वजह त हुन्छ अवश्य। यति सुशोभित यज्ञमा स्वयं ब्रह्मदेव विराजमान हुनुभएको छ, नारायण विराजमान हुनुभएको छ। यति सुशोभित यज्ञमा तिम्रो पतिलाई निमन्त्रणा गर्ने इच्छा भएन मलाई, किनकि यो सुशोभित यज्ञमा तिम्रो त्यो पति, ओहो, कदापि
के भन्दै हुनुहुन्छ पिताश्री?
कदापि पनि त्यो यो यज्ञको निमित्त यज्ञ पात्र होइन छोरी। त्यसै कारण मैले तिम्रो पति आउने डरले तिमीलाई पनि निमन्त्रणा पठाइन।
यो के भन्दै हुनुहुन्छ पिताश्री? यो विशाल यज्ञको फलदाता त स्वयं भगवान शिवजी हुनुहुन्छ, मेरो स्वामी भोलेनाथ हुनुहुन्छ। हजुरलाई केही भुल भएको हुनसक्छ पिताश्री। अझ पनि असम्भव केही छैन। हजुरले तत्काल मेरो स्वामीलाई निमन्त्रणा पठाइदिनुहोस्।
सुन सती, प्रजापतिले जे निर्णय गर्यो त्यो अकाट्य छ, त्यसलाई कसैले पनि तोड्न सक्दैन। त्यो अघोरी, त्यो दुष्ट, हेर्दै डरलाग्दो छ, त्यो भूत प्रेत मसानसँग खेल्दछ, त्यो
मेरो
शरीरभरि भस्म दल्दछ, त्यो ढोङ्गी, त्यो कृपा रहित छ, त्यो यो यज्ञको निमित्त अशोभनीय लक्षणा छ। त्यसैले त्यो कुनै पनि भगवान होइन, त्यो कुनै पनि यज्ञको दाता होइन, बुझ्यौ?
स्वामी सही हुनुहुन्थ्यो। मैले सोचेँ मेरो पिताश्रीले कार्यवाहकले कार्यव्यस्तताले भुल भयो होला, तर मेरो स्वामी सही हुनुहुन्थ्यो। पिताश्री, हजुर गलत हुनुहुन्छ, हजुरबाट भुल हुँदैछ। मेरो मेरो स्वामी त स्वयं यस यज्ञको फलदायी हुनुहुन्छ।
सुन सती, गलत म होइन, त्यो अघोरीको, त्यो ढोङ्गी पाखण्डीको सङ्गतले तिमी पनि गलत हुँदैछौ।
बस दक्ष, बस। योभन्दा बढी निन्दा मेरो स्वामीको म श्रवण गर्न सक्दिनँ।
त्यो पाखण्डी, त्यो ढोङ्गी, गाँजा भाङ धतुरो विषको सेवन गर्ने त्यो दुष्टलाई म यो यज्ञमा कदापि पनि निमन्त्रणा गर्न सक्दिनँ, कदापि पनि।
तुच्छ दक्ष, यो स्थानमा यदि तपाईँको स्थानमा कोही भएको भए यो मेरो स्वामीको निन्दा गर्ने जिब्रो निकालेर फालिदिने थिए।
त्यो कुलङ्गरलाई मैले यही संस्कार सिकाएको थिएँ, आफ्नो पिताको सामुन्नेमा यही बोल्न सिकाएको थिएँ। हेर, 33 कोटी देवी देवताहरू मेरो साथमा छन्, स्वयं ब्रह्मदेव मेरो साथमा हुनुहुन्छ, नारायणले मेरो रक्षार्थ बस्नु भएको छ।
मेरो स्वामी सही हुनुहुन्थ्यो।
जे गर्न सक्छस् गर, तर त्यो पाखण्डी, त्यो दुष्ट, त्यो दिगम्बर, त्यसलाई म कदापि पनि योग्यमा निमन्त्रणा गर्ने छैन।
मेरो स्वामीको अगाडि यति विशाल यज्ञमा म यो स्वामीको योभन्दा बढी निन्दा सहन गर्न सक्दिनँ।
गुरुवर, क्षमा चाहन्छु, केही क्षण विलम्ब हुन गयो।
प्रजापति, यो के भइरहेको छ? पिता पुत्री बीचको झै झगडा चलिरहेछ प्रजापति।
मेरो स्वामीले त मलाई जानकारी दिँदै हुनुहुन्थ्यो,
होइन गुरुवर, हजुर यज्ञ सुचारू गर्नुहोस्।
तिमी त्यहाँ नजाऊ, तिम्रो अपमान हुनेछ भनेर। तर मेरो पिताश्री, आफ्नै पिताश्री आज दुष्ट भएर निस्किनुभयो। मेरो भोलेनाथले मलाई कति प्रिय भएर
माता, माता,
मलाई त उहाँले कति प्रिय वचनले दक्षसँग सम्बन्धित मेरो नाम पुकार गर्नुहुन्छ। हे दक्षायणी, हे दक्ष पुत्री भनेर पुकार गर्नुहुन्छ। तर अब म त्यसको लायक भएन। मेरो स्वामीको यति निन्दा सुनेर यो अपवित्र कान, यो अपवित्र शरीर लिएर म कैलाशमा कसरी जाउँ?
माता, माता, के भन्दै हुनुहुन्छ हजुर?
तर म पनि हेर्छु मेरो स्वामीलाई निन्दा गरेर यो यज्ञ कसरी सफल हुन्छ। यो यज्ञ सफल हुने दिने छैन म। र मेरो यो दक्षसँग सम्बन्धित मेरो शरीर आज म त्याग गर्दैछु। यो दक्षसँग सम्बन्धित भएको मेरो शरीर लिएर म कैलाश जान सक्दिनँ।
माता, माता, के गर्दै हुनुहुन्छ हजुर?
ओम नमः शिवाय, ओम नमः शिवाय,
माते,
माताश्री,
ओम नमः शिवाय,
माते,
माते,
ओम नमः शिवाय, ओम नमः शिवाय,
माते, यो के गर्दै हुनुहुन्छ माते? माते,
त्यस्तो नगर्नुहोस् माते, माते,
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः
माते,
माते, आफूलाई रोक्नुहोस् माते।
शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
माते, क्रोध शान्त गर्नुहोस् माते।
बिन्ती माते, यस्तो नगर्नुहोस् माते, माते,
ओम नमः शिवाय, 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 ओम नमः शिवाय,
माते, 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 बिन्ती गर्छु माते, आफ्नो क्रोधलाई शान्त गर्नुहोस् माते।
माते, बरु कैलाश जाउँ माते, कैलाश।
ओम नमः शिवाय, ओम नमः शिवाय।
के हो यो कस्तो?
मलाई माफ गरिदिनुहोस् भोलेनाथ।
माते, माते, माता सती, माते, माते,
प्रजापति, यो के,
घोर अनर्थ, घोर अनर्थ।
यो के अनर्थ भइरहेको छ प्रजापति?
हे नन्दी,
सती, सती,
हे दक्ष प्रजापति,
तैँले यो आज
सती, के गर्यौ तिमीले?
मर्ने सम्भव बाध्य बनाइस्। त दुष्ट दक्ष मेरो हातबाट मर्ने त। ए दक्ष,
हे दक्ष प्रजापति,
ए पाखण्डी,
नारायण नारायण, यो खबर भोलेनाथले अवश्य गर्नुपर्छ।
ए दुष्टगण, पाखण्डीका झुन्डहरू, तिमीहरूलाई मेरो निगाहले मात्र जीवनदान दिइरहेको छु।
अरे नन्दी आऊ।
जा, तेरो त्यो दिगम्बरलाई भनिदे,
नारायण, भोलेनाथलाई यो खबर अवश्य।
अवश्य पनि
जा तेरो दिगम्बरलाई भनिदे, जा कि उसले।
हे दुष्ट दक्ष प्रजापति, यसको तैँले मूल्य चुकाउनु पर्नेछ।
भोलेनाथ,
यसको दण्ड अवश्य पनि तैँले पाउनेछस्।
गुरुवर, चाहे जेसुकै होस्, यज्ञलाई पूर्णता दिनुहोस्।
नारायण नारायण नारायण
जतिसुकै विघ्न आए पनि त्यो अगावै हामीले यज्ञलाई सम्पन्न गर्नुपर्छ। गुरुवर, सुरुवात गर्नुहोस्।
नारायण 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 नारायण। प्रणाम भोलेनाथ,
भोलेनाथको जय होस्।
त्राहिमाम प्रभु।
प्रणाम। नारायण नारायण।
भोलेनाथ
प्रणाम भोलेनाथ। नारायण नारायण नारायण।
प्रजापति, यो अवस्थामा यज्ञलाई कसरी अगाडि बढाउने?
प्रणाम प्रभु।
स्वयं अग्निकुण्डमा सतीको मूर्छित शरीर ढलिरहेको छ प्रजापति, अब कहाँ हवन गर्ने?
मुनिवर, यो के देख्दैछु मुनिवर?
हे गुरुवर, यदि यज्ञ
मुनिवर,
नारायण नारायण नारायण।
सम्पन्न भएन भने विध्वंस हुन सक्छ।
मुनिवर,
तसर्थ हामीले कुनै पनि हालतमा यो यज्ञलाई समापन गर्नुपर्नेछ।
मुनिवर,
आज्ञा होस् भोलेनाथ।
किन यसरी आत्तिँदै आत्तिँदै कैलाशतर्फ आइरहनु भएको छ?
नारायण नारायण नारायण।
हे गण हो, तिमीहरू के भयो तिमीहरूलाई?
प्रभु प्रभु
किन यसरी त्रसित छौ?
प्रभु, हामीलाई क्षमा गरिदिनुहोस् प्रभु।
भोलेनाथ।
क्षमा,
हो प्रभु,
हामीले हजुरको वचनको पालन गर्न सकेनौँ प्रभु, हामीलाई क्षमा गरिदिनुहोस्।
यो के भन्दैछौ नन्दी भृङ्गी?
प्रभु हामीलाई हजुरले जुन कार्य सुम्पनु भएको थियो त्यो कार्यलाई हामीले कुशलतापूर्वक पूर्ण गर्न सकेनौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस्।
स्पष्टसँग भन मुनिवर, आज्ञा होस्, के भयो?
नारायण नारायण। भोलेनाथ, म कसरी सुनाऊ हजुरलाई?
किन यसरी
आज माता सतीले त्यो दक्ष प्रजापतिको यज्ञमा आज त्यो दक्ष प्रजापतिले हजुरको नाना तरहले निन्दा गर्यो, हजुरलाई गाली गलौज गर्यो। यो सहन गर्न नसकेर स्वयं माताले आज दक्षको यज्ञमा प्राण त्याग गर्नुभयो भोलेनाथ।
प्राण त्याग?
नारायण नारायण।
यो के सुन्दैछु म?
क्षमा प्रभु, क्षमा
नन्दी
प्रभु,
प्रभु। प्रभु,
भन, के भएको थियो यज्ञ स्थलमा? किन यस्तो घटना घट्यो? भन, सुनाऊ मलाई।
हामीले मातालाई त्यस स्थानमा लगेपछि त्यस दुष्ट दक्षले जब हजुरको निन्दा गर्यो, त्यो निन्दा सहन गर्न नसकेर असह्य भएर माताले आफ्नो प्राण त्याग गर्नुभयो प्रभु। हामीले रोक्न खोज्दा पनि उहाँलाई रोक्न सकेनौँ प्रभु।
सती,
क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस्।
दुष्ट दक्ष, आज तेरो अन्त्यको क्षण आएको छ। दुष्ट दक्ष, आज
आज्ञा होस् भोलेनाथ,
वीरभद्र
आज्ञा होस्।
सुन, जाऊ दक्ष प्रजापतिको यज्ञमा जाऊ, सारा यज्ञ विध्वंस गरेर नष्ट गरेर आऊ।
भोलेनाथको जय होस्। भोलेनाथ, हजुरको आज्ञालाई शिरोधार्य गरेर म त्यो दुष्ट दक्षको यज्ञलाई ध्वस्त गरेर आउनेछु।
जाऊ।
अरे दुष्ट दक्ष, तेरो पापको घडा भरिएको छ, अब मर्नको लागि तयार हो तेरो अहंकार। अरे दुष्ट, तेरो पापको घडा भरिएको छ। जसरी मेरो भोलेनाथलाई अघोरी भनेर निन्दा गरेर, जसरी उन्मत्त भएर गाली गलौज गरेर तैँले ठुलो अपमान गरेको छस्, म स्वयं वीरभद्र आज अनेक रूप प्रकट गरेर
हे वीरभद्र, यो यज्ञलाई विध्वंस गर्नुपर्छ। भोलेनाथको निन्दा गर्ने, निन्दा श्रवण गर्ने कसैलाई पनि बाँकी छोडिने छैन।
दुष्ट, यिनीहरूलाई सबैलाई परास्त गरेर पठाऊ।
ए दुष्ट हो,
ए दुष्ट, ए मूर्ख, तैँले जे गरिस् अत्यन्तै घृणित कार्य गरिस्। दक्ष प्रजापतिसँग तैँले पङ्गा लिनु गलत गरिस्। हेर्दै जा, तेरो स्वामी र तिमीहरू सबैलाई नष्ट गरिदिनेछन्।
हे दुष्ट दक्ष प्रजापति, तेरो कारणले
जब प्रभुको निन्दा गर्दा तँलाई थाहा छैन यति कुरा पनि, जहाँ शिवको आगमन हुँदैन त्यस्तो स्थानमा कुनै पनि कार्यहरू सम्पन्न हुँदैनन् भनेर। हे गण हो, यसको दारी उखाल्देऊ।
आज्ञा होस्। अवश्य पनि वीरभद्र, यसले भगवान भोलेनाथको अपमान हुँदा दारीमा ताउ लगाउँदै थियो, यसको दारी उखेलिदियो।
रुक वीरभद्र, त्यही छ, तेरो पनि अन्त्य अवश्य पनि हुनेछ। 33 कोटी देवताहरूले तेरो विनाश गर्नेछ।
हे दुष्ट दक्ष प्रजापति,
हे दुष्ट, यो सारा सम्पूर्ण ब्रह्माण्डमा सबैभन्दा सर्वश्रेष्ठ भनेको उनै भोलेनाथ हुनुहुन्छ। त्यही भोलेनाथको अपमान गरेर यत्रो यज्ञ सञ्चालन गर्न तँलाई अलिकति पनि लाज लागेन दुष्ट?
ए अघोरी मूर्ख दिगम्बर, तेरो स्वामी कुनै ईश्वर होइन, कुनै सृष्टिकर्ता होइन, मात्र त्यो त पाखण्डी हो, पाखण्डी।
हे दुष्ट दक्ष प्रजापति, तैँले अझै पनि भोलेनाथको अपमान गर्दैछस्।
ए धेरै गरिस अपमान,
हे वीरभद्र, यसको जुन मुखले भगवान भोलेनाथको अपमान गरेको छ त्यो शिरलाई छेदन गरिदिऊ र यज्ञ कुण्डमा यसको शिरले हवन गरिदिऊ।
धेरै गरिस अपमान। ए समाज, तेरो अपमान गर्ने त्यो बोलीलाई क्षणभरमै मैले नष्ट गर्नेछु अब।
ए छोड, ए दुष्ट।
शिर छेदन गर वीरभद्र।
जय महाकाल, हर हर महादेव।
स्वामी, स्वामी, स्वामी,
हे गण हो, यो खबर उनै भोलेनाथ समक्ष पुर्याउनु पर्छ।
स्वामी, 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 उठ्नुहोस् स्वामी, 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 यो के गर्नुभयो हजुरले स्वामी? स्वामी,
भोलेनाथ प्रभु,
वीरभद्र,
हजुरले आज्ञा गर्नुभयो बमोजिम मैले त्यो दक्षको यज्ञमा सञ्चालन भइरहेको यज्ञलाई विध्वंस गरेर त्यो दुष्ट दक्ष प्रजापतिको शिरलाई हवनमा होमिदिएको छु प्रभु।
अवश्य वीरभद्र, म त्यो दुष्टको अन्त्य भएको आफ्नै आँखाले हेर्न चाहन्छु। हिँड, यज्ञ स्थलतर्फ हौ।
अवश्य प्रभु।
स्वामी, स्वामी, उठ्नुहोस् स्वामी।
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
सतीको यो वियोग, त्यसपछि मेरो स्वामीको यो शोक म कसरी सहन गरौँ महादेव? हजुर त यस धरतीको कर्ता धर्ता हुनुहुन्छ महादेव। महादेव, हजुर त कसैको पनि दुःख देख्न सक्नुहुन्न महादेव।
माते, जुन कार्य दक्षले गरेको छ, जुन पाप दक्षले गरेको छ, त्यसैको सजाय भएको हो।
भोलेनाथ,
माते, जसले आफ्नै पुत्रीको यो अवस्था बनायो, यो सारा संसार सृष्टिमा ब्रह्मा, विष्णु र महेश्वर यी त्रिदेवलाई जसले भेद गर्नेछ माते, त्यसको अवस्था यस्तै हुनेछ। यो त्रिदेव बिना यो सृष्टि असम्भव छ माते, असम्भव छ।
भोलेनाथ, मेरो स्वामी त अज्ञानी हुनुहुन्थ्यो, अबुझ हुनुहुन्थ्यो, हजुर त ज्ञानको खानी हुनुहुन्छ महादेव। भोलेनाथ, या त मेरो पतिको प्राण दिनुहोस्, होइन भने मेरो पनि प्राण त्याग गरिदिनुहोस् भोलेनाथ।
माते,
भोलेनाथ,
माते, माते, हजुर त मेरो माता समान हुनुहुन्छ,
भोलेनाथ।
हजुर मेरो माता समान हुनुहुन्छ, विलाप नगर्नुहोस् माते। अझ मेरा जे गणहरूले जे गरे त्यो दक्षको पापको कारण थियो। अझ हजुर मेरो माता हुनुहुन्छ, माता समान हुनुहुन्छ, म हजुरको यो विलाप कसरी सहन सक्छु? दक्ष प्रजापतिलाई जीवित बनाउन पनि उसको शिर हवन कुण्डमा भस्म भइसकेको छ। भस्म भएको शिर फेरि घरमा जोड्नलाई सम्भव छैन माते। यदि हजुर चाहनुहुन्छ भने कुनै प्राणीको हत्या गरेर फेरि पनि जीवित बनाउनुपर्छ। भन्नुहोस्, के हजुरको पति जीवित गराउनको लागि म अरू कुनै पशुको प्राण अन्त्य गरौँ? यदि हजुर त्यसै भन्नुहुन्छ भने म तयार छु। गण हो वीरभद्र,
आज्ञा होस्, आज्ञा होस् भोलेनाथ।
वीरभद्र जाऊ, यज्ञको अन्तिम समयमा बलिको लागि तयार पारिएको बोको छ, त्यही बोकोको शिर छेदन गरेर लिएर आऊ।
प्रभु, जो आज्ञा भोलेनाथ, जो आज्ञा।
जाऊ माते, जीवित त म अवश्य गराइदिनेछु माते, तर मनुष्यको शिर होइन, पशुको शिर जोडेर, किनकि दक्षले पशुतुल्य कार्य गरेको छ।
शिष्य जाउँ, भोलेनाथले प्रजापति पत्नी बिरणीलाई पनि वरदान दिनुभयो, न कतै हामीलाई पनि दिपो हाल्नुहुन्छ कि? कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी।
भुजगेन्द्रहारं सदा हृदयारविन्दे भवं भवानी सहितं नमामि।
भोलेनाथको जय हो, भोलेनाथको जय हो, भोलेनाथको जय हो प्रभु।
भोलेनाथको जय होस्, प्रभुको जय होस्, भोलेनाथको जय होस्।
भोलेनाथ,
कल्याण होस्,
प्रभु,
भोलेनाथ, हजुरका गणहरूले भोलेनाथ यति राम्रो सुशोभन दारी सबै उखालिदिए प्रभु।
आज्ञा होस् गुरुदेव।
अनि यो मेरो शिष्यको दुईवटा दाँतै झारिदिए प्रभु।
प्रभु, हो प्रभु, अब दाँतै नभएपछि भोजन कसरी ग्रहण गर्नु प्रभु? कृपा गर्नुहोस् प्रभु हामीलाई।
जब मेरो अपमान भइरहेको थियो मुनिवर, त्यति बेला आफ्नो दारी मुसारी मुसारी मेरो अपमान भएको सहन भएको थियो।
गल्ती भयो भोलेनाथ, क्षमा पाऊ।
ठिक छ, आजदेखि पशुतुल्य कार्य गरेको हुनाले बोकाको दही हजुरलाई प्रदान गर्नेछु। जानुहोस्।
प्रभु, मलाई पनि केही कृपा गरी बक्सियोस् न प्रभु।
अवश्य जब जब तपाईँका भक्तहरूले, तपाईँका यजमानले मिठा मिठा खानेकुरा खानुहुनेछ, त्यो स्वाद तपाईँलाई मिल्नेछ। जानुहोस्।
प्रभुको जय होस्। धन्य हो प्रभु, धन्य हो, धन्य हो, हामी धन्य भयो।
प्रभुको जय होस्। धन्य धन्य। जाउँ शिष्य, जाउँ
प्रभु
जाउँ जाउँ
जाउँ।
भोलेनाथ,
जाउँ गुरुदेव।
प्रभु हजुरले आज्ञा गर्नुभयो बमोजिम मैले बलिको लागि राखेको बोकोको शिर छेदन गरेर यहाँ लिएर आएको छु प्रभु।
अवश्य वीरभद्र, तिमी दक्षलाई शिर जोडिदेऊ, म प्राण दिनेछु,
जो आज्ञा भोलेनाथ।
म प्राण दिनेछु, तिमीहरू शिर जोडिदेऊ। उठ दक्ष, पुनः मैले प्राण दिएको छु।
प्रभु
तर दक्ष, मैले पुनः प्राण दिएँ। यज्ञ सुरुवात भइसकेको छ, जाऊ यज्ञ पूर्ण गर, मेरो आशीर्वाद छ। माते, हजुरको स्तुतिदेखि प्रसन्न भएर मैले हजुरको पतिलाई पुनः जीवन प्रदान गरेँ। जानुहोस्, यज्ञ पूर्ण गर्नुहोस्।
भोलेनाथ, हजुरको यो उपकार म कहिले बिर्सने छैन।
अवश्य माते, जानुहोस्। वीरभद्र,
प्रभु भोलेनाथ,
आज तिमीले मेरो कार्य पूर्ण गरिदिएका छौ। म तिमीदेखि प्रसन्न भएको छु वीरभद्र। जाऊ, आजदेखि जबसम्म म कैलाश आउने छैन तबसम्म कैलाश रक्षा गरेर बस। जाऊ।
प्रभु भोलेनाथ, हजुर बिना त्यो कैलाश पर्वत कति शून्य होला। प्रभु, हजुरको आज्ञालाई शिरोधार्य गरेर हजुरले दिएका कार्यहरूलाई मैले सम्पन्न गरेको छु र त्यो कैलाश पर्वतमा फेरि पनि हजुरको म दर्शन गर्न चाहन्छु प्रभु।
अवश्य जाऊ।
जो आज्ञा प्रभु।
नन्दी, जाऊ
अवश्य प्रभु,
आज्ञा होस् भोलेनाथ।
नन्दी, आजदेखि तिमी मेरो गणपति रहनेछौ।
अवश्य प्रभु,
जाऊ नन्दी, सारा कैलाशको रक्षा गर जबसम्म म आउने छैन।
अवश्य प्रभु, अवश्य प्रभु।
जाऊ। कैलाश। सती, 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 उठ सती, उठ। मैले त तिमीलाई भनेकै थिएँ नि सती, त्यो यज्ञमा जानु हुँदैन। त्यो यज्ञमा जाँदा मेरो अपमान हुन्छ, मेरो अपमान तिमीले सहन सक्दिनौ भनेकै थिएँ सती। मेरो आज्ञालाई नमानेर तिमी यो यज्ञमा आयौ सती। आज यो कैलाश शून्य भएको छ सती। तिमी बिना त्यो कैलाशमा म कसरी रहन सक्छु सती? उठ सती। अब यो नाकको माला, यो रुद्राक्षमाला मलाई कहिले पहिरिदिन्छ सती? सती, सती, उठ सती।
तिमी बिना त्यो कैलाश शून्य हुन्छ साथी। तिमी बिना त्यो कैलाशमा म कसरी रहन सक्छु साथी? साथी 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 साथी, उठ उठ साथी, उठ साथी, मलाई एक्लै छोडेर नजाऊ साथी। हेर त, अग्नि देवताले पनि तिमीलाई भस्म गर्न सकेनन् साथी। उठ उठ साथी, उठ साथी, साथी साथी साथी, उठ साथी, साथी साथी, साथी साथी, उठ साथी। तिमी बिना म कैलाश रहन सक्दिनँ साथी। उठ साथी, मेरो प्रिय साथी, मेरो प्राण, तिमी मलाई छोडेर कहाँ गयौ साथी? साथी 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 साथी, मेरो साथी, प्राण प्यारी, मलाई छोड तिमी साथी साथी साथी।
श्री श्री ओम हरि शिवशङ्कर भोलानाथको।
जय हो।